हाम्रो जुन चाहिँ आजदेखि है यो लिग है, सिक्किम बास्केटबल एसोसिएसन जुन चाहिँ लिग गरिरहेको छ र आज हाम्रो पाँचवटा म्याच थियो र सम्पूर्ण हाम्रो जतिजना खेल्नुभयो है, जतिजनाले जित्नुभयो, उहाँहरूलाई कङ्ग्रेचुलेट गर्न चाहन्छु। र फ्युचरमा पनि हामी, भोलि पनि छ म्याच र यो लिग चाहिँ हामीले हरेक सन्डे सन्डे मात्रै खेलाउने गर्छ र गभर्मेन्ट होलिडेजमा मात्रै खेलाउने गर्छ लिग है। र यसको फाइनल चाहिँ हामीले 14 सेप्टेम्बरमा राख्नेवाला छन्। र हाम्रो त्यसको बादमा हाम्रो तुरन्त स्टेट्स ओपन छ र यो स्टेट्स ओपनमा हामीले धेरै बाहिरबाट है, धेरैभन्दा धेरै बाहिरबाट टिमहरू आउँछन्। हामीले जस्तै पाराले हामीले नेपाल, भुटान है, हाम्रो उता आसाम, इन्डियाको पनि धेरैवटा स्टेटबाट आउँदैछ टिमहरू र हाम्रो नर्थ इस्टहरूबाट पनि आउँदैछ। र जुन चाहिँ आज हाम्रो यो लिग सुरु भयो है, एकदमै राम्रो पाराले भयो र एकदमै है प्लेयर्सहरूलाई जुन चाहिँ हामीले प्लेटफर्म दिइरहेको छ हाम्रो बासले, जुन चाहिँ हाम्रो भाइ बहिनीहरूलाई एउटा प्लेटफर्म दिएर है, एउटा इन्करेज काम गरिरहनु भएको छ है। म एउटा चिफ प्याट्रन हुनुको कारणले म सम्पूर्ण हाम्रो बास कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है, किनभने उहाँहरूको इनिसिएटिभले गर्दाखेरि है, उहाँहरूले मलाई एउटा चिफ प्याट्रन राखेर आजको दिनमा मैले यो यहाँ हाम्रो भाइ बहिनीहरूलाई यसरी सहयोग गर्नु पाउँदाखेरि, यसरी सपोर्ट गर्नु पाउँदाखेरि धेरै खुसी लागिरहेको छ। र फ्युचरमा पनि हाम्रो जतिवटा यसरी प्रोग्रामहरू हुन्छ है, जतिवटा प्रोग्राम यसरी हुन्छ, हामी सम्पूर्ण प्रोग्रामलाई हामी सपोर्ट गर्नेवाला छौँ। र हाम्रो सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले साहबलाई पनि धेरै धेरै धन्यवाद। उहाँले गर्दाखेरि आजको दिनमा है हाम्रो स्पोर्ट्स धेरै बढेर गइरहेको छ र हाम्रो बास्केटबल पनि है धेरै अघि बढेर गइरहेको छ।
सो हाम्रो यो स्टेट लिगमा चाहिँ एलिजिबिलिटी क्राइटेरिया छ। फर्स्ट क्राइटेरिया चाहिँ the player either has to have a COI, RC या त trade license, number one. Second चाहिँ either a student studying in some school, college or university in Sikkim. And the third criteria is he or she has to be a government or a central government employee working in Sikkim, or he or she, her parents, his or her parents have to be a government or a central government employee. अब हामीले चाहिँ यो स्टेट लिगमा चाहिँ we don't allow outsiders to play, the idea being we need to promote basketball in Sikkim itself. हामीले चाहिँ यो अपर्च्युनिटी सिक्किमकै नानीहरूलाई मात्रै दिएको। जति जति सक्दो चाहिँ सिक्किमकै नानी, आज तपाईँले गाङ्ग्यापको, टासीडिङको, नर्थको माम्बाजहरू डिस्ट्रिक्ट डिस्ट्रिक्टबाट आएर खेलेको देख्नुभयो। So this is what we want to do है। हामीले चाहिँ we want to give opportunity to all the players from all the districts, अन्त बाहिरको चाहिँ एकदमै नदिएको। हाउएभर, अब जस्तै हाम्रो यो ए डिभिजनमा चाहिँ आठवटा टप टिम्स छ। त्यो आठवटा टप टिम्समा चाहिँ टप फोर टिम्स चाहिँ they'll qualify to the State Open. सरले भनेको जस्तो 1st to 5th अक्टोबरमा चाहिँ हाम्रो स्टेट ओपन छ। त्यति बेला बाहिरबाट रेलवे, नेपाल, भुटान डरलाग्दो टिम आउँदाखेरि चाहिँ the top four teams will participate. अन्त दुईवटा bottom two teams, they'll be relegated. Same way, B डिभिजनमा चाहिँ पुरा टिम छ हाम्रो, अलमोस्ट अराउन्ड 11 टिम्स। अन्त बेसी टिम भएको कारणले चाहिँ we segregated them into two pools है। अन्त जुन चाहिँ पुलको टपरहरू छ, they will play the finals and these two toppers, they will be upgraded to A division. That's the whole idea of having this league है।
सर, यो तपाईँले जुन चाहिँ मिसम्याच भएको अब एड्रेस गर्नु खोज्नुहुँदैछ नि त, होइन?
हजुर।
त्यो टु डिफ्रेन्ट डिभिजन्स।
हजुर।
ए डिभिजनमा पनि we could see some players that are full time policemen, some are doctors, होइन?
Right.
While some teams have full time professional basketballers, nationals also.
Right.
यो मिसम्याचलाई तपाईँहरूले एड्रेस गर्नु लागि के के गर्नुहुँदैछ भन्नु?
एक्चुली यस्तो छ, when you talk about nationals, it's only been 2 years हामी सिक्किम चाहिँ नेसनल लेभलमा पार्टिसिपेट गरेको, because our affiliation was very late, बिएफआईसँग affiliation हुने। अन्त जुन चाहिँ तपाईँले डक्टर, यो पुलिसम्यानहरू छ, उहाँहरू पनि भर्खर स्पोर्ट्सम्यानै हो आफ्नो टाइमको, तर back in the day they did not get opportunity to play in the nationals. अन्त यो खामीलाई चाहिँ हामीले पुरा गर्नुको लागि चाहिँ अपकमिङ नयाँ प्लेयर्सहरू जुन चाहिँ देख्नुहुँदैछ, उहाँहरूलाई चाहिँ हामी अपर्च्युनिटी दिएको। अन्त अन this note, अहिले जो नानीहरू खेल्दैछ यो ए डिभिजन, बी डिभिजनमा, हामी स्काउटिङ पनि गर्दैछ। त्यो अन्डर 16 नेसनल्समा कसलाई पठाउने। आज पनि हामीले एक दुईवटा राम्रो राम्रो प्लेयर्सहरू देख्यो है। We'll make sure that these players are called for the camp. अन्त क्याम्पमा त हाम्रो स्टेट कोचले नै सेलेक्ट गरेर लान्छ, under 16, under 19, under 21, even senior nationals. So under 14, under 14 छ। सो।
Thank you.
And one more thing, I'd like to take this opportunity to thank a lot of people. तपाईँले आज देख्नुहुँदैछ हाम्रो बोर्ड नयाँ, एकदमै नयाँ बोर्ड छ। So first and foremost, I would like to thank our secretary Yangchen ma'am and the sports department. उहाँहरूले हामीलाई यो बोर्ड ल्याइदिनु भयो। I would also like to thank हाम्रो अदित्य गोले सर, उहाँको एफर्टले चाहिँ everything, all the process got, the entire process was even more better है, किनभने पहिला अलिकति के के भएको थियो है। अन्त I would also like to thank Geren Chophel, GMC को कमिसनर हुनुहुन्छ, अन्त TNA Alumni Association, who helped us install, इन्स्टलेसनको लागि पनि पुरा खर्च लाग्छ। They helped us install the board है। अन्त last but not the least, हाम्रो चिफ प्याट्रन सर है, उहाँको हामी लिडरसिपमा चाहिँ we are really doing well भनौँ। आज पनि देख्नुभयो the kind of crowd कस्तो आउनु भएको थियो हो। अन्त सरले लास्ट इयर पनि स्टेट ओपन्समा एकदमै एकदमै हेल्प गरेर चाहिँ we think we are now in the right track. Our road map, I think we've set it correct now.